नमस्कार दर्शकवृन्द, म रोहित कार्की। दर्शकवृन्द, अहिले यहाँहरूले आफ्नो स्क्रिनमा देखिरहनु भएको यो बाटो यो सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 9 दोकानडाँडा खण्डको मदन भण्डारी राजमार्ग हो। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने घडेरी यही राजमार्गमा जोडिएको एकदमै चटक्क चारपाटा मिलेको घडेरी छ, जुन चाहिँ यो बाटोको मापदण्ड 21 मिटर काटेर यहाँहरूलाई एक कट्ठा बिक्री वितरण गर्न लागि छ। यो घडेरी केही समस्या परेको हुनाले त्यो समस्या सुल्झाउनको लागि बिक्री वितरण ल्याइएको हुँदा यहाँलाई हामीले भिडियोमा भनेको मूल्यभन्दा पनि अझ केही घटेर बिक्री वितरण गर्ने कुराको जानकारी गराउँदै म मेरो ड्रोनलाई सरर त्यो घडेरीतर्फ लिएर जाँदैछु। आशा छ यहाँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म एकदमै अभिरुचिका साथ हेरिरहनु भएको हुनुपर्छ। दर्शकवृन्द, यो एकदमै उज्यालो यो पहाडको श्रृङ्खलाको नजिक नजिक रहेको यो उच्च ठाउँमा रहेको घडेरी हुनाले र यो हाइवेमा जोडिएको घडेरी हुनाले यहाँले किनेकै भोलिपल्टबाट कुनै व्यवसाय गर्नको लागि यहाँहरूले सक्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै म मेरो ड्रोनलाई हाई एङ्गलमा लगेर भर्टिकल लाइनबाट यो घडेरीलाई देखाउने जमर्को गर्दैछु।
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
त्यो हरियो हरियो र त्योभन्दा पछाडिको जुन मकै देख्न सक्नुहुन्छ त्यो मकैको अन्तिम किनारासम्म चाहिँ यो घडेरी रहेको छ। त्यो हरियो हरियोसम्म करिब करिब यसको 21 मिटर आउँछ सर र त्यो मकैसम्म हो। यसको पछाडिपट्टि यहाँहरूले यो गाउँ बस्ती र त्यो एउटा कम्पाउन्डमा ठुला संरचनाहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँको स्कुल हो। यो घडेरीबाट करिब करिब 500 मिटरको दूरीबाटै त्यो पहाडको श्रृङ्खला सुरु हुन्छ या भनौँ पहाडको फेदी सुरु हुन्छ। यो एकदमै प्राकृतिक सौन्दर्यता, हराभरा अनि उच्च ठाउँ, उज्यालो ठाउँमा रहेको घडेरी छ। यस्तो राम्रो ठाउँ छ। सर र यो घर जुन तपाईँले देख्न सक्नुहुन्छ त्यहाँबाट यो मकै सुरु भएपछि यसको घडेरी सुरु हुन्छ। यो हरियोको करिब आधी आधीसम्म चाहिँ यसको 21 मिटर आउँछ। त्यतिसम्म यहाँले किन्नु पर्दैन, फ्रीमै पाउनुहुनेछ। यो मदन भण्डारी राजमार्ग हो। अझै म लो एङ्गलबाट घडेरीलाई अझै क्लियर देखाउनलाई त्यो मकैदेखि सर यसरी आउँछ। यो हरियो जुन घाँस छ यो घाँसको आधी उधीसम्म चाहिँ यो 21 मिटर आउँछ। त्यहाँसम्म यहाँले यो पैसै नहालिकन त्यति जग्गा यहाँले पाउन सक्नुहुनेछ भने त्यो 21 मिटरभन्दा भित्रको जग्गा चाहिँ यहाँले खरिद गर्न सक्नुहुनेछ। 21 मिटर छोड्दा यहाँहरूले एक कट्ठाको क्षेत्रफल यहाँ चाहिँ घडेरी लिन सक्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो घडेरीको साँची माना हामीले हेरिसकेका छौँ। यतिले हेरेर मात्र पुगेन, यसका वरिपरि सराउन्डिङमा रहेका यो चिजबिज वस्तु र महत्त्वपूर्ण संरचनाहरूको विषयमा पनि यहाँहरूलाई हल्का जानकारी गराउने उद्देश्यका साथ मेरो ड्रोनलाई म बिस्तारै रोटेट गर्न लागिरहेको छु। यो घडेरीबाट करिब 500 मिटरकै दूरीमा यसैको वार्ड नम्बर 10 को वार्ड कार्यालय र शहीद पार्क छ भने अर्को बागमती प्रदेश प्रहरी तालिम केन्द्र यहाँबाट करिब करिब 1 किलोमिटरको दूरीमा छ। अगाडि त्यो जुन तपाईँ त्यो रातो डाँडा देख्न सक्नुहुन्छ त्यो शहीद पार्क हो र त्यहाँको 10 नम्बर वार्ड कार्यालय पनि त्यहीँ छ भने अगाडिपट्टिको त्यो सेतो ठुलो संरचना यो बागमती प्रदेश प्रहरी तालिम केन्द्र हो। यो घडेरीको दक्षिणतर्फको यो गाउँ बस्तीहरू यस्ता छन्। एकदमै हरियाली प्राकृतिक सुन्दरता रहेको ठाउँ छ। तुवालोको कारणले करिब यो घडेरीबाट 1.5 देखि 2 किलोमिटरको दूरीमा रहेका कलेजहरू र यहाँको दुधौली बजार र सँगसँगै नगरपालिकाको कार्यालय मैले अलि राम्रोसँग देखाउन सकिनँ। यहाँहरूले यदि यो जग्गालाई मन पर्यो र यो फिल्ड भिजिट गर्न आउनुभयो भने ती सबै कुराहरू यहाँहरूलाई एक एक देखाउने यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सबै कुरा हेरेर बुझेर यहाँहरूले एकदम सरलताका साथ यो घडेरी खरिद गर्नका लागि स्क्रिनमा डिस्प्ले भइरहेका मेरा नम्बरहरूमा कल गरेर सम्पूर्ण कुराहरू बुझ्दै यो फिल्डलाई भिजिट गरेर सबै कुराहरू जान्दै सरल र एकदमै सस्तो दरेटमा चाहिँ यो घडेरीलाई खरिद गर्न स्क्रिनमा मेरा नम्बरहरू डिस्प्ले भइरहेका छन्। 3 नम्बरमा कल गरेर यहाँहरूले सबै कुराहरू बुझ्न सक्नुहुनेछ। यदि यहाँहरू यस्तो घडेरीको खोजीमा हुनुहुन्छ भने यो अलि समस्याको कारणले अलि केही मिलाएर दिने लक्ष्यका साथ यो घडेरी बिक्री वितरणमा ल्याइएको छ। यो यहाँहरूको लागि मौका हुन सक्छ। यो मौकालाई आफ्नो हातबाट जान नदिनुहुन यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्दै यो घडेरीलाई अझै राम्रोसँग देखाउन म मेरो ड्रोनलाई अगाडि लिएर जाँदैछु। यो करिब करिब त्यो हरियो जुन घाँस काटेको छ त्यहाँसम्म चाहिँ 21 मिटर आउँछ र त्यो हरियोदेखि तल मकैको अन्तिम भागसम्म चाहिँ यो एक कट्ठा क्षेत्रफलको घडेरी छ, चारपाटा चटक्क मिलेको घडेरी छ। यो घडेरी सम्बन्धी विवरण। घडेरी रहेको जिल्ला सिन्धुली, इलाका दुधौली 9 दोकान डाँडा, क्षेत्रफल 1 कट्ठा, बाटो मदन भण्डारी राजमार्ग, दूरी 300 मिटर पेट्रोल पम्पबाट र मूल्य 3 लाख प्रति धुरमा केही मिलाएर यहाँहरूलाई बिक्री वितरण गरिनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।